नमस्कार, म आज पनि यहाँहरूमाझ साहित्यिक कोसेली, साहित्यिक कार्यक्रम मेरो सृजना लिएर उपस्थित भइसकेको छु। आदरणीय सम्पूर्ण दर्शक महानुभाव, यो अत्यन्तै हाम्रो उत्साहजनक एउटा समय पनि हो, तर सँगसँगै हामीसँग अर्को बाध्यता छ, जहाँ सम्झिँदाखेरि कहिलेकाहीँ दिल मुटु दुखेर आउँछ, तर पनि परिस्थितिसँग हामीले सामना गर्नुको कुनै विकल्पै छैन। यो कोरोनाको कहर, कोरोनाको महामारी विश्वभर फैलिरहेको छ। दिनानुदिन धेरैभन्दा धेरै मानिसहरू सङ्क्रमित भइरहेका छन्। कतिले त आफन्त पनि गुमाउनु परेको अवस्था छ। यस्तो अवस्थामा हाम्रा घर आँगनमा आएको यो महान चाड बडा दसैँ, यसले केही हदसम्म त हामीलाई उल्लास दिएको छ, तर अर्कोतर्फ हेर्ने हो भने यसले हामीलाई अलिकति दुखी पनि बनाएको छ। जे होस्, हामी जहाँ जस्तो ठाउँमा छौँ, जसरी रहेका छौँ, परिस्थिति अनुसार हामीले पक्कै पनि यो दसैँलाई हामीले मनाइरहेका छौँ, मनाउनुपर्छ, आफू सुरक्षित रहेर मनाउनुपर्छ भन्ने म आग्रहसहित यहाँहरूमाझ म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वाभिमान भएर बाँच्न सिके, स्वाभिमान भएर बाँच्न सिके, अरूको सम्मान पाउनु पर्दैन, भन्छन् यहाँ सधैँ अकबरी सुनलाई कसी लगाउनु पर्दैन। कथा त यहाँ पढ्छन् अरूकै, कथा त यहाँ पढ्छन् अरूकै, अनि सोध्छन् सधैँ अरूकै। कथा त यहाँ पढ्छन् अरूकै, अनि सोध्छन् अरूकै। आफै कलम चलाउन सके अरूलाई कथा लेखाउनु पर्दैन, भन्छन् यहाँ सधैँ अकबरी सुनलाई कसी लगाउनु पर्दैन। खोज आफ्नै कला र सिप, खोज आफ्नै कला र सिप, प्राण भरिदेऊ तिनलाई सधैँ। खोज आफ्नै कला र सिप, प्राण भरिदेऊ तिनलाई सधैँ। आफ्नो इतिहास रच्न सधैँ अरूको पाइला मेटाउनु पर्दैन। आफै कलम चलाउन सके अरूलाई कथा लेखाउनु पर्दैन, भन्छन् यहाँ सधैँ अकबरी सुनलाई कसी लगाउनु पर्दैन। हजारौँ रोगी छन् यहाँ, हो हजारौँ रोगी छन् यहाँ, तर कमै मात्र छन् ती घातक रोगहरू। हजारौँ रोगी छन् यहाँ, तर कमै मात्र छन् ती घातक रोगहरू। समयमा औषधि सेवन गरे पश्चातापमा लट्ठी समाउनु पर्दैन। आफ्नो इतिहास रच्न सधैँ अरूको पाइला मेटाउनु पर्दैन। वन जलाउन त हरपल वनमै आगो सल्काउनु पर्छ भन्छन्। वन जलाउन त हरपल वनमै आगो सल्काउनु पर्छ भन्छन्। आफै जलेपछि अरू बाल्न सलाइको काँटी जलाउनु पर्दैन, भन्छन् यहाँ सधैँ अकबरी सुनलाई कसी लगाउनु पर्दैन। आफै कलम चलाउन सके अरूलाई कथा लेखाउनु पर्दैन। स्वाभिमान भएर बाँच्न सके अरूको सम्मान पाउनु पर्दैन। आदरणीय दर्शक महानुभाव, आज मैले यो एउटा सृजनाबाट आजको मेरो सृजना कार्यक्रमलाई उठान गरेको छु। यहाँहरूमाझ म उपस्थित भइसकेको छु। सकेसम्म यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछु, साहित्यिक एउटा आनन्द दिने प्रयास गर्नेछु। मैले विगतका समयमा यहाँहरूलाई भने झैँ विभिन्न ठाउँबाट विभिन्न स्रष्टाहरू, नयाँ तथा पुराना स्रष्टाहरूलाई एकै थलोमा ल्याएर उहाँहरूका बारेमा केही भन्ने अथवा उहाँहरूलाई यस माध्यमद्वारा यो एचपी इन्टरटेनमेन्टको युट्युब च्यानल मार्फत संसारभर यहाँहरूको बारेमा सबैलाई अवगत गराउने मेरो एउटा कोसिस र भाषा, साहित्य र कला संस्कृतिलाई जीवन्त राख्नुपर्छ भन्नेमा मेरो एउटा प्रयास, सानो प्रयास हो। यहाँहरूले मन पराइदिनु भएको छ र मलाई क्रमशः यहाँहरूले आफ्ना सृजना पठाइदिनु भएको छ। ती सृजना र यहाँहरूकै बारेमा मैले प्रस्तुत गर्न पाउँदा म अत्यन्तै आभार सम्झन्छु आफूलाई। यसै सिलसिलामा म ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। आज मलाई धेरै टाढाबाट, धेरै टाढाबाट माया गरेर केही सृजनाहरू पठाउनु भएको छ र उहाँका बारेमा म थोरै भन्छु र त्यस पछाडि उहाँकै आवाजमा हामी सुन्नेछौँ आज उहाँले पठाउनु भएको सृजना। त उहाँ को हुनुहुन्छ? उहाँको नाम हो प्रमोद ढुङ्गेल। उहाँ गीतकार तथा व्यङ्ग्यकार हुनुहुन्छ। विशेष गरेर नेपाली साहित्य क्षेत्रलाई उत्थान गर्नका लागि उहाँ कलम चलाउनुहुन्छ गीतमा र व्यङ्ग्य मार्फत उहाँले सामाजिक विकृति विसङ्गति जुनसुकै क्षेत्रमा भएका कुरा समाजलाई अगाडि बढाउनका लागि, राष्ट्रलाई अगाडि बढाउनका लागि अथवा व्यक्तिलाई सचेत गराउनका लागि उहाँ कहिलेकाहीँ व्यङ्ग्यहरू पनि प्रस्तुत गर्नुहुन्छ, व्यङ्ग्यकार हुनुहुन्छ। उहाँको ठेगाना रहेको छ सूर्य विनायक 5 कटुन्जे भक्तपुरमा र काठमाडौँ नेपालमा हुनुहुन्छ। यति टाढादेखि यहाँ अमेरिकासम्म हामीलाई माया गरेर यो कार्यक्रमलाई हेरिदिएर उहाँले चाहिँ उहाँको बारेमा आज यो सृजना र उहाँका बारेमा मैले यो बोल्ने अवसर प्राप्त गरेको छु। धेरै माया गर्नुभएको छ हामीलाई र निरन्तर उहाँले यो कार्यक्रमलाई शुभकामना सन्देशसम्म दिनुभएको छ। यो कार्यक्रम फलोस् फुलोस् र सबैको माझ एउटा साझा बन्न सकोस्। अवश्य पनि प्रमोदजी, यहाँको शुभकामना सन्देशलाई हामी पक्कै पनि सेरोपर गर्नेछौँ र प्रयास गर्नेछौँ। तर यहाँहरूकै माया र साथ बिना यो कार्यक्रम पक्कै पनि अधुरो रहने नै छ। यो यहाँलाई जानकारी गराउन चाहन्छु। सकेसम्म यहाँहरूले सहयोग गरिदिनु होला। प्रमोदजीको यति मैले एउटा संक्षिप्त परिचय दिने क्रममा अगाडि उहाँको शिक्षा कानुनमा स्नातक गर्नुभएको छ भने व्यवस्थापनमा पनि स्नातक गर्नुभएको छ। त्यसै गरी जनप्रशासनमा उहाँ स्नातकोत्तर शिक्षाको जुन अध्ययन हो त्यहाँ पुरा गरिसक्नु भएको छ। यस्ता सर्जक हुनुहुन्छ। यस्ता सर्जकले धेरै नेपाली भाषा साहित्यमा योगदान पुर्याउँदै आउनुभएको छ। उहाँको बारेमा, उहाँले पठाउनु भएको सृजनाका बारेमा म यहाँहरूलाई उहाँकै आवाजमा जस्ताको तस्तै सुनाउन चाहन्छु। आउनुहोस् दर्शक महानुभाव, सुनौ उहाँको सृजना उहाँ आफैबाट।
नमस्ते, मेरो नाम प्रमोद ढुङ्गेल। हाल म सूर्यविनायक 5 कटुन्जे भक्तपुर काठमाडौँ नेपालमा बस्छु। अमेरिकामा बसेर व्यस्त दैनिकीका बावजुद पनि एचपी इन्टरटेनमेन्ट नामको युट्युब च्यानल मार्फत नेपाली भाषा र साहित्यको विकासमा योगदान गर्ने हेतुले मेरो सृजना भन्ने साहित्यिक कार्यक्रम सञ्चालन गरी नेपाली भाषा र साहित्यमा योगदान दिँदै आउनुभएका सञ्चालक, सर्जक, कवि, गीतकार एवं गजलकार श्री हरि उप्रेतीजीलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। उहाँकै युट्युब च्यानल मार्फत मेरा केही रचना पढेर सुनाउने अवसर दिनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा बुढो बा जो छोराछोरीको बसी बियालो हेर्न छोराछोरीको करले विदेश पुग्नुहुन्छ। उहाँलाई विदेश केही दिन त रमाइलै लाग्छ, तर गाउँघरकै यादले सताउँछ। हो, यस्तै विदेशमा रहँदा परेको बाध्यता र उहाँभित्र उठेको मनको भाव बोकेको गीत रचना गरेको छु। यो गीत सङ्गीत हुने क्रममा छ। रचना यस प्रकार छ। त्यो आँगनको तुलसीको पूजा गर्ने मन थियो, त्यो आँगनको तुलसीको पूजा गर्ने मन थियो, आफ्नै घरको काली गाईको सेवा गर्ने मन थियो, आफ्नै घरको काली गाईको सेवा गर्ने मन थियो, तर आज बस्नु परेछ यो गाई खाने देशमा। बिर्सिन्छु कि धर्म र संस्कार यहीँको भाषा भेषमा, बिर्सिन्छु कि धर्म र संस्कार यहीँको भाषा भेषमा। गैरी खेतको बाँझो पल्टाई डल्ला फोर्न मन थियो, गैरी खेतको बाँझो पल्टाई डल्ला फोर्न मन थियो, पानी लगाई त्यहाँ गहुँ जहु छर्न मन थियो, पानी लगाई त्यहाँ गहुँ जहु छर्न मन थियो, विदेशमा छोराछोरीको सुख हेर्न आइयो, के को सुख भन्नु र खोइ कैदी जीवन पाइयो, के को सुख भन्नु र खोइ कैदी जीवन पाइयो। अब आउने फागुन महिना पुराण लाउन मन थियो, अब आउने फागुन महिना पुराण लाउन मन थियो, कृष्णलीला राम नामको भजन गाउन मन थियो, कृष्णलीला राम नामको भजन गाउन मन थियो, जान्छु म त नेपाल बाबु पितृ उद्धार गर्न, आफ्नै देशको माटो छोई आफ्नै देशमा मर्न, आफ्नै देशको माटो छोई आफ्नै देशमा मर्न। धन्यवाद। अब मेरो अर्को प्रस्तुति एउटा व्यङ्ग्य कविता हालसालै मात्र समय र समाज नामक साप्ताहिक पत्रिकामा प्रकाशित। व्यङ्ग्य कविताको शीर्षक छ गन्हायो राजनीति। चाउरी परेका बुढाले कुर्सी नछोडेपछि, चाउरी परेका बुढाले कुर्सी नछोडेपछि, तन्नेरी नेताले चाकडी प्रथा नतोडेपछि, खोइ के उभो लाग्ला र हाम्रो देश सितिमिति, डकारे भ्रष्ट जनप्रतिनिधिले गन्हायो राजनीति, डकारे भ्रष्ट जनप्रतिनिधिले गन्हायो राजनीति। हिजो चप्पल लगाउनेहरू आफूलाई अब्बल ठान्न थालेपछि, हिजो चप्पल लगाउनेहरू आफूलाई अब्बल ठान्न थालेपछि, पालै पालो कुर्सी र सत्तामा बसी बाँडीचुँडी खान थालेपछि, खोइ के उभो लाग्ला र हाम्रो देश सितिमिति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति। हिजोको हतियारधारीलाई आजको नेता मानेपछि, हिजोको हतियारधारीलाई आजको नेता मानेपछि, हिजोको नदी बेचुवालाई आजको राष्ट्रवादी ठानेपछि, खोइ के उभो लाग्ला र हाम्रो देश सितिमिति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति। प्रजातन्त्र लोकतन्त्र पछि गणतन्त्र पनि उस्तै लाग्न थालेपछि, प्रजातन्त्र लोकतन्त्र पछि गणतन्त्र पनि उस्तै लाग्न थालेपछि, एउटा राजा फालेर परिवर्तनको नाममा सयौं राजा पालेपछि, खोइ के उभो लाग्ला र हाम्रो देश सितिमिति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति, डकारे भ्रष्ट जनप्रतिनिधिले गनायो राजनीति। धन्यवाद। अब मेरो आजको तेस्रो तथा अन्तिम प्रस्तुति एउटा भजन। शब्द म स्वयंको, सङ्गीत कृष्ण भारद्वाज, स्वर कृष्ण भारद्वाज र लक्ष्मी पौडेलको, रेकर्डिङ गुन्जन स्टुडियो अनामनगरमा भर्खरै मात्र सम्पन्न भएको छ। यो भजन रिलिज हुने क्रममा छ। जन्मेपछि मर्नै पर्ने मनुष्यको चोला, सत्सङ्ग गरे कीर्तन गरे जीवन सफल होला। जन्मेपछि मर्नै पर्ने मनुष्यको चोला, सत्सङ्ग गरे कीर्तन गरे जीवन सफल होला। जन्मौ जन्मको सत्कर्मले पाएको यो चोला, मानव जन्म खेर फाले विचार गर्नुहोला। मानव जन्म खेर जाला विचार गर्नुहोला। यति बुझे मात्रै पुग्छ ईश्वर प्राप्ति गर्न, यति बुझे मात्रै पुग्छ ईश्वर प्राप्ति गर्न, अनि मात्र ढुक्क भइन्छ खुट्टा तन्काई मर्न, अनि मात्र ढुक्क भइन्छ खुट्टा तन्काई मर्न। चारै वेद 18 पुराण गीता रामायण, चारै वेद 18 पुराण गीता रामायण, मानव जन्म सफल पार्ने पूर्वजहरूको then, मानव जन्म सफल पार्ने पूर्वजहरूको then, धर्म र कर्म रीति र रिवाज बचाइराख्नुपर्छ, धर्म र कर्म रीति र रिवाज बचाइराख्नुपर्छ। सनातन मूल हो धर्म सबैको रक्षा गर्छ, सनातन मूल हो धर्म सबैको रक्षा गर्छ। धन्यवाद। अन्त्यमा विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
आदरणीय दर्शक महानुभाव, हामीले उहाँको सृजना सुन्यौँ। यति मिठो सृजना पस्किनु भएको छ प्रमोद ढुङ्गेलज्यू, यहाँलाई हार्दिक नमन गर्न चाहे। यस्तै सृजना, यस्तै मिठा मिठा भावनाहरू, यस्तै मिठा मिठा कुराहरू हामीलाई पठाइदिनु भयो। भाषा, साहित्य र संस्कृतिको माया गर्ने हरेक मनमा पुर्याइदिनु भयो भने पक्कै पनि हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। हाम्रो पहिचान भनेकै हाम्रो भाषा, हाम्रो साहित्य र हाम्रो मौलिकता हो। जब हाम्रो भाषा रहन्छ, तबसम्म हामी रहन्छौँ। जब हाम्रो भाषा रहन सक्दैन, हाम्रो कुनै अस्तित्व पनि रहँदैन। यस्ता विषयवस्तुहरूमा चाहिँ हामी अलिकति सजग हुनुपर्छ र विशेष गरेर म के आह्वान गर्न चाहन्छु भने प्रवासमा रहेर अथवा परदेशमा रहेर आफ्नो दैनिकी त छँदैछ, आफ्नो दैनिकी बिताउनु छँदैछ, यद्यपि त्यसका अलावा तपाईँ हामीले थोरै समय पायौँ भने पनि हाम्रा सन्ततिहरूलाई थोरै भए पनि यो भाषाहरू सिकाउनु पर्दछ र सिक्नका लागि प्रेरित गर्नुपर्दछ भन्नेमा म यहाँहरूलाई एउटा आग्रह पनि गर्न चाहन्छु। र यहाँहरूकै नानीहरूबाट केही त्यस्ता मिठा सृजनाहरू छन् भने कृपया हामीलाई सम्पर्क गरेर सोझै पठाउन सक्नुहुन्छ। उहाँको नानीहरूको बारेमा पनि हामी परिचय दिएर उहाँहरूका सृजना जस्ताको तस्तै यो मनदेखि त्यो मनसम्म पुर्याउने हाम्रो कोसिस अवश्य रहनेछ। हामीलाई सम्पर्क गर्ने हाम्रो इमेल हो hpupreti1976@gmail.com अथवा यहाँहरूले entertainmentshanti@gmail.com पनि पठाउन सक्नुहुनेछ। यहाँहरूले विस्तृत जानकारीमा गएर हेर्नुभयो भने अवश्य त्यो जानकारी प्राप्त गर्नुहुनेछ र तपाईँहरूको सृजना हामीसम्म आइपुग्नेछन् र क्रमशः हामी त्यसलाई प्रसारण गर्दै जाने नै छौँ। अहिलेलाई भने अब म अलिकति प्रमोद ढुङ्गेलज्यू, उहाँले आफ्नो मिठो सृजना आफ्नै शैलीमा, आफ्नै स्वरमा आफै वाचन गरेर हामीलाई श्रवण गराएर आनन्द दिलाउनु भयो। उहाँ के गर्नुहुन्छ त, उहाँ कुन कुन ठाउँमा आबद्ध हुनुहुन्छ, त्यो म यहाँहरूलाई विशेष जानकारी दिन चाहन्छु। उहाँ विभिन्न संस्थामा कानुनी सल्लाहकारका रूपमा काम गरिरहनु भएको छ उहाँले। त्यति मात्र होइन, हुन्डाई मोटर्स नेपाल वरिष्ठ बिक्री व्यवस्थापनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ एउटा व्यवसायी पनि हुनुहुन्छ। लाइफ रिसर्च एन्ड पब्लिकेसन नेपालसँग पनि आबद्ध भएर विभिन्न पुस्तक, कविता सङ्ग्रह, निबन्ध सङ्ग्रह, यात्रा स्मरण, बायोग्राफी आदि उहाँलाई नेपाली भाषा र साहित्यका कृति प्रकाशन र बिक्री वितरणमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। भाषालाई माया गर्नुहुन्छ उहाँ, मौलिकतालाई माया गर्नुहुन्छ उहाँ। त्यस्ता सर्जक हामीसँग जोडिनु भएको छ आजको यो विशेष कार्यक्रममा। र यो दसैँको माहौलमा छौँ हामी र यसैमाझ मेरो सृजनाको अर्को श्रृङ्खला लिएर त हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ, बोलिरहेका छौँ, यहाँहरूलाई मिठा मिठा सृजनाहरू सुनाइसक्यौँ। र यो कार्यक्रमलाई म आज बिट मार्नुभन्दा अगाडि अर्को एउटा यहाँहरूलाई सृजना पस्कन चाहे। मन जलाई बाँच्नेहरू जलाउँछन् अरूलाई सधैँ, मन जलाई बाँच्नेहरू जलाउँछन् अरूलाई सधैँ, मुटु जल्ने आगो यहाँ लगाउँछन् अरूलाई सधैँ, मुटु जल्ने आगो यहाँ लगाउँछन् अरूलाई सधैँ। पीडा त जिन्दगीको, पीडा त जिन्दगीको जिउने एक साथी मात्र न हो, पीडा त जिन्दगीको जिउने एक साथी मात्र न हो, तर घिउ थपेर ज्वाला सल्काउँछन् अरूलाई सधैँ, तर घिउ थपेर ज्वाला सल्काउँछन् अरूलाई सधैँ। साथ त केवल आशा मात्र हो, साथ त केवल आशा मात्र भयो आज भोलि यहाँ, साथ त केवल आशा मात्र भयो आज भोलि यहाँ, पिठ्यौमा गहिरो छुरा रोपेर सताउँछन् अरूलाई सधैँ, पिठ्यौमा गहिरो छुरा रोपेर सताउँछन् अरूलाई सधैँ। मान्छे न हो जन्मन्छ अनि खोज्छ साथ हरपल यहाँ, मान्छे न हो जन्मन्छ अनि खोज्छ साथ हरपल यहाँ, जति नजिक सर्छन् त्यति देखाउँछन् अरूलाई सधैँ, जति नजिक सर्छन् त्यति खेदाउँछन् अरूलाई सधैँ। बाँच्न खोज्छन् यहाँ मरेर आफू, बाँच्न खोज्छन् यहाँ मरेर आफू दुनियाँमा सधैँभरि, बाँच्न खोज्छन् यहाँ मरेर आफू दुनियाँमा सधैँभरि, आफ्नै श्वास बन्द गर्न घाँटी समाउँछन् अरूलाई सधैँ, जति नजिक सर्छन् त्यति खेदाउँछन् अरूलाई सधैँ, पिठ्यौमा गहिरो छुरा रोपेर सताउँछन् अरूलाई सधैँ, तर घिउ थपेर ज्वाला सल्काउँछन् अरूलाई सधैँ, मुटु जल्ने आगो यहाँ लगाउँछन् अरूलाई सधैँ। आदरणीय दर्शक महानुभाव, यहाँहरूले पक्कै पनि साहित्यिक आनन्द लिनुभयो आजको यस कार्यक्रम मार्फत। हामी क्रमशः यहाँहरूकै बारेमा, यहाँहरूकै सृजना पस्कँदै जानेछौँ आगामी श्रृङ्खलाहरूमा। तर यहाँहरूले माया गर्न भन्ने अवश्य छोड्नुहुने छैन र छोड्नु हुँदैन भन्नेमा म विश्वस्त छु, किनकि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि तपाईँहरूकै आवश्यकता, तपाईँहरूकै सहयोग, तपाईँहरूकै सृजनाको खाँचो हुन्छ। त्यसैले माया गरिदिनु होला। आजको यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूलाई? यदि यहाँहरूलाई मन पर्यो भने कृपया कमेन्ट, सेयर, लाइक र यो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। यो अनुरोधका साथै आजको यो विशेष कार्यक्रम दशैं विशेष रहेको थियो। हामीले दशैं पर्व पनि सँगसँगै मनाउँदै एउटा साहित्यिक आनन्द लिनुपर्छ भन्ने मनसायले यो कार्यक्रम यहाँहरूमाझ पस्किसकेका छौँ र प्राविधिक रूपमा सहयोग गर्ने भाइ दयाराम घिमिरे लगायत सम्पूर्ण एसपी इन्टरटेनमेन्टका टिमलाई आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आज भने तपाईँहरू माझबाट अर्को हप्तासम्मका लागि बिदा माग्न चाहन्छु। म प्रस्तोता हरि उप्रेती। हवस् त, यहाँहरू जहाँ रहनु भएको छ सुख, शान्ति र समृद्धि छाइरहोस्, हाँसी खुसी रहनुहोला। फेरि पनि यहाँहरूसँग म भेट्ने नै छु अर्को हप्ता। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।